काठमाडौँमा खानेपानीको सङ्कट टार्न मेलम्चीको स्रोत पहिचान भएको 3 दशक नागिसक्यो। मेलम्चीको पानी काठमाडौँ ल्याउने औपचारिक घोषणा भएको 28 वर्षमा 23 वटा त सरकार नै बनिसके, तर राजधानीवासीको पानीको प्यास अझै मेटिन सकेको छैन। राजनीतिक अस्थिरता, कमजोर व्यवस्थापन र अनुभवहीनताका कारण सधैँ अन्यौलमा गुज्रिएको आयोजनाबाट ठेकेदार भाग्न खोजेपछि फेरि अनिश्चयमा धकेलिएको छ।
मेलम्ची खानेपानी आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको सुरुङ निर्माणको काम अन्तिम चरणमा पुगेको भनिएकाले ढिलै भए पनि मेलम्चीको पानी पिउने आश धेरैमा पलाएको थियो। तर इटालियन निर्माण कम्पनी सीएमसी काम छाडेर भाग्न खोजेपछि झन अन्यल थपिएको छ। 5 वर्षअघि सीएमसीले 2 वर्षमा काम सक्ने गरी सुरुङ निर्माणको ठेक्का पाएको थियो। तर भूकम्प, नाकाबन्दी लगायत समस्या देखाउँदै सीएमसीले म्याद मात्रै लम्ब्याएन, क्षतिपूर्ति भन्दै ठेक्का कबोले भन्दा 1 अर्ब रुपियाँ बढी पाइसकेको छ। पछिल्लो पटक दाबी गरेको 36 करोड रुपियाँ रकम समयमा नपाएको बहाना बनाएर यतिखेर भाग्न खोजेको जानकार बताउँछन्।
ठोस रूपमा मलाई लाग्छ यो उनीहरूलाई यो प्रोजेक्टमा घाटा भयो र यो धेरै घाटा भइसकेपछि अब यो थाम्न सकिन्न। यो विभिन्न बहानाबाजीमा चाहिँ नि अब सरकारबाट पैसा लिन सकिन्छ, दाबीहरू त भइ नै हाल्छ, ठेक्कामा जहाँ पनि दाबी हुन्छ, तर दाबी हुँदैमा पाइँदैन। अब घाटै लाग्ने भएपछि यहाँ बसेर ठिक छैन भनेर छोडेर चटक्कै छोडेर हिँड्न लागेको।
खासमा यो ठेकेदार कम्पनी सरकारको कारण नभई आफ्नै समस्याका कारण भाग्न खोजेको देखिन्छ। इटलीमा रहेको सीएमसी कम्पनी नै त्यहाँको सरकारबाट दामाशाहीमा पर्ने स्थिति आएकाले त्यसको प्रभाव नेपालमा परेको सरकारको बुझाइ छ। राजनीतिक अस्थिरता, नेपाली पक्षको अनुभवहीनता र भौगोलिक कारणले पनि मेलम्चीमा अनेकौं पटक समस्या सिर्जना भएका छन्। तर अहिले काम अन्तिम चरणमा आएका बेला ठेक्का तोड्ने भन्दा पनि यसैबाट काम लिएर सक्नेतिर लाग्नु बुद्धिमानी हुने पूर्व प्रशासक बताउँछन्।
बिचमा चाइनिज ठेकेदारले छोडेपछि एक वर्ष त्यो अड्कियो र पछि म सचिव हुँदाखेरि हामीले 2013मा आजभन्दा 6 वर्ष पहिले अहिले ठेक्कापट्टा गरेर अहिलेको यो कन्ट्र्याक्टरले काम सुरु गरेको हो। तर मलाई लाग्छ कि अब चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा छौँ, सुरुङको अन्तिम अन्तिम अवस्थामा छौँ। अलिकति 2-3 महिना हामीले चाहिँ अलिकति सुझबुझ अपनाएर त्यही अहिलेको कम्पनीबाट नै हामीले काम गरायौँ भने यो काम सकिन्छ।
यसअघि 2065 सालमा चिनिया कम्पनीले सुरुङको ठेक्का लिए पनि काम गर्न नसकेपछि 2069मा भागेको थियो। त्यसैले सरकारी संयन्त्रको कार्यशैलीमा पनि समीक्षा हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।